हेलो नमस्कार। आज 2018 1 महिना 18 जनवरी 2018 1 month 18 day January and 2074 माघ 10 गते 4 सरी माघ 10 महिना 4 गते। And my name is Faizul Setbale. I'm Lissa. Yeah, I'm security guard now. Duty time. And today I the Nepal my publicities it's the people and great people and not good is the naughty people and crazy and very very no good people and the complaint today I video recording. Okay, I can speak on the video inside. त्यही भएर अब म के भन्न चाहन्छु भनेपछि जति पनि नेपालमा भएका युवाहरूले आमाले त्यही आमाले जन्म जुन मैले भने जुन चाहिँ नै एउटा धरती माता हाम्रो आमा हुन् होइन, धरती माता आमा हुन्, जुन त्यही आमाबाट हामी जन्मिन्छौँ, जन्मेर हामी जुन चाहिँ एउटा आमा हाम्रो स्वास्नी पनि आमा हो, दिदी बहिनी पनि आमा हो, एउटा छोरी मान्छे भनेपछि हाम्रो आमा हो। किन भनेपछि छोरी मान्छे बिना हामी छोरा मान्छे जन्मिन सम्भव छ होइन? सम्भव छ छैन? थाहा छ? हाम्रो पेटबाट आइमै हामीले जन्माउन सक्छौँ सक्दैनौँ, तर आइमै मान्छेले सम्भव छ जन्माउन सक्छ। हामी छोरा मान्छे नभए पनि बच्चा जन्माउन सक्छ। किनभने चाहिँ साइन्टिस्टले यस्तो किसिमको ऊ निकाल्दैछ होइन, विषहरू निकाल्दैछ। जस्तै हामीले रुखमा चाहिँ अर्को रुखको हाँगा लगेर जोड्यौँ भने फल फल्छ नि, त्यस्तै छोरी मान्छे सम्भव, छोरी मान्छेले सम्भव छ, छोरी मान्छे छोरा मान्छे बिना पनि बाँच्नु यो धरतीमा जन्माउन सम्भव छ। तर हामी छोरा मान्छे छोरी मान्छे जन्माउन सम्भव छ छैन। त्यही भएर छोरा मान्छे र छोरी मान्छेको तुलनामा छोरी मान्छे महा छोरा मान्छेभन्दा एकदम शक्तिशाली, पावरफुल, अनेकौँ गुणदेखि लगाएर अनेकौँ वैज्ञानिकदेखि लगाएर यो धरती उज्यालो र यो धरतीमा जति पनि अरबौँ अरबौँ जुन हामी मान्छेहरू छौँ यो सब महिलाहरूको कारणले सम्भव भएको, छोरी मान्छेको कारणले सम्भव भएको र छोरी मान्छेको कारणले यति धरतीमा फैलेछ होइन। यदि छोरी मान्छे हुन्न थियो भने जुन हामी मर्द भनाउँदाहरू हामी जन्मिन्थ्यौँ, हँ? अनि हामी एउटा राम्रो मान्छे हो भने त हामी यही जस्तै आफ्नो श्रीमती जस्तै आफ्नो आमाबाट जुन श्रीमतीकोमा जुन श्रीमतीको जस्तो आकार अङ्ग हुन्छ त्यस्तै हाम्रो आमाको पनि थियो, त्यस्तै आमाबाट हामी जन्मियौँ र हामी यत्रो भयौँ भनेपछि हामीले श्रीमतीले पनि आमा सरी मान्नु पऱ्यो नि त होइन। यस्तै छोरी मान्छेकै पेटबाट हामी जन्मेको हो, यही छोरी मान्छेकै चाहिँ यौन अङ्गबाट हामी झरेको हो भनेर हामी छोरी श्रीमतीलाई भनौँ कुनै पनि आइमाईले हामी सम्मानमा राम्रो व्यवहार मान मान्यता उनको भावना मर्म दुःख कष्टमा हामीले हेल्प गर्ने बुझ्ने उनीहरूको मर्म बुझ्ने कुरा हो नि त। तर यस्ता घटिया साला कुकुर फटा चोर गुन्डाहरू जस्ताहरूले आफ्नै आमालाई जन्म दिएको आमालाई पाल्न नसकेर छतबाट खसालेर फाल्छन्, वृद्धाश्रममा लगेर राख्छन्। तिनीहरू जस्ता महा महा घटिया सुँगुर र कुकुरको गुहरू जस्ताको दिमाग गुको सुँगुरको गु र कुकुरको गुको सरको मान्छे हो जुन आमालाई चाहिँ हेला गर्ने, हान्ने पिट्ने, जुन घरमा नबसाल्ने सजाय दिनेहरू महा कुकुर डगको पनि दिशा हो र मरेको सिनोको किमाबाट बनेको मान्छे हो। जुन चाहिँ नि एउटा चाहिँ छोरी मान्छेलाई सम्मान गर्न नजान्ने मान्छे, छोरी मान्छेलाई हेला गर्ने, हान्ने पिट्ने, सजाय दिने, गल्ती नगरेकै सजाय दिने मान्छेलाई मान्छे त्यो हो। हामी विदेशमा आएछौँ, हामी विदेशमा आएर हामी चाहिँ नि आफूले गल्ती नगरेको सजाय भोग्यौँ भने कति पिर पर्छ हो। त्यस्तै पिर त हाम्रो नेपालमा रहेको महा घटियाको घटिया कुकुर पुरुषहरूको श्रीमतीहरूले हजारौँ वर्ष पहिलेदेखि अहिलेसम्म कन्टिन्यू भोगिराखेको छन् क्या। जुन हामीले विदेशमा आफूले नगरेको सजाय भोग्छ र कस्तो कस्तो आफूले पिर पर्छ नि हो। त्यस्तै फिलिङ चाहिँ नि हाम्रो आइमाईहरूले गाउँघरमा जुन जुन भइरहेको छ, जुन चाहिँ नि श्रीमतीको कदर नगर्ने, हेला गर्ने आइमाईहरूले त्यस्तो भोगेको छन्। हो, हामी विदेशमा आएर हामी 3-4 वर्षको लागि हामी विदेशमा दुःख कष्ट भोग्यौँ भने ओहो यस्तो हुन्छ, यस्तो काम गरौँ, यस्तो गरौँ, कम्पनीले किन हामीलाई पटाउन, किन विश्वास गर्न, किन राम्रो गर्न भनेर आफ्नो मनमा कुरा खेलाउँछन् नि।
हो, हाम्रो श्रीमतीहरूले पनि त्यस्तै कुरा खेलाउँछन् क्या। मैले यत्रो रात दिन गरेर तेरो छोराछोरी चाहिँ सबै दुःख कष्टमा मैले गएर खाना पकाएर खुवाएर गाई लक्ष्मी सबै काम मैले एक्लै गरेर पनि तैँले मलाई गरिनस् भन्दा हान्नु पिट्नु कस्तो खालको मान्छे होस् त भनेर श्रीमतीले हामीमाथि महा चाहिँ उसको आँसु सिगार्ने हामीले छरे हुन्छ नि त। हो, त्यो पाप हामीले श्रीमानलाई लाग्छ क्या, जो मान्छे खराब श्रीमान छ त्यसलाई लाग्छ। त्यही भएर महिलालाई कदर गर्न सिकाऊ, सम्मान गर्न सिकाऊ। र फेरि म अहिले महिलाले पनि श्रीमानलाई छोरा मान्छेले गर्नुपर्ने व्यवहारको बारे फेरि मैले कुरा गर्छु।